Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले केपी शर्मा ओली नेतृत्वको सरकारको अहिलेसम्मका काम हेर्दा जनताको अपेक्षा अनुसार नभएको टिप्पणी गरेका छन्। रासोपा सुदूरपश्चिम प्रदेशको विस्तारिक बैठकका लागि धनगढी पुगेका लामिछानेले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै आफूहरूले सरकारको निरन्तर खबरदारी गरिरहेको बताएका छन्। उनले सरकारको काम अहिलेसम्म हेर्दा सन्तोषजनक देखिएको छैन उनले भनेका छन्। त्यसमा आफूले खबरदारी गरिरहेको उनको भनाइरहेको छ। जनताले सरकारको कामलाई नियालिरहेको भन्दै जनताको आशा सरकारको व्यवहारबाट देखियोस् भन्ने चाहेको सभापति लामिछानेले उल्लेख गरेका छन्। काम गर्ने खालको कुनै छनक नदेखेको सभापति लामिछानेले टिप्पणी गरे। सरकार योजनामा होला, 100 दिनसम्म सरकारलाई सुविधा दिनुपर्छ भनेका छन्। लामिछानेले भ्रष्टाचारको अनुसन्धानमा जुटिएको प्रहरीहरूको सरुवाको विषयमा बिस्तारै खुल्दै जाने जिकिर गरे। अनुसन्धानमा लागिरहेका मानिसहरूलाई त्यहाँबाट अन्त अन्तै लगिएको भन्ने सुन्नमा आएको उनको भनाइ छ। त्यो निरन्तर प्रक्रियाले हो कि अन्य कुनै कारणले खुल्दै जाने उनले तर्क गरेका छन्। आफूले जुन जुन सुरु गरेका अनुसन्धान थियो त्यसलाई अझै जोड लगाउने समाचारहरू नआएको उनले बताएका छन्। ती फाइलहरू कहाँ के भए आफूलाई थाहा नभएको सभापति लामिछानेले बताएका छन्। रासोपाका सभापति रवि लामिछानेले दलहरूका गतिविधि र नागरिकका मनमा उब्जिएका विचार आफूहरूले नजिकबाट नियालिरहेको समेत बताएका छन्। लामिछानेले दलहरूको व्यतिथि र जनआक्रोश बढ्दै जाँदा स्वतः हुने आन्दोलनको अग्रपंक्तिमा रासोपा रहने उल्लेख गरेका छन्। पुराना दलहरूको व्यतिथि बढार्न नागरिकको विश्वास रासोपाप्रति बढिरहेको भन्दै सभापति लामिछानेले त्यसको आधिकारिक पुष्टि 2084 सालको संसदीय निर्वाचनले गर्ने दावी गरेका छन्। रासोपाप्रति विश्वास र अपेक्षा भएअनुसार प्रश्न समेत रहेको स्वीकार गर्दै सभापति लामिछानेले सबै प्रश्नको जवाब कामले नै गर्ने उल्लेख गरेका छन्। रासोपाका कारण देशका दुई ठूला दल मुख्य प्रतिस्पर्धी दल मिलेर सरकार बनाएका छन् भन्दै उनीहरू नै रासोपा कमजोर भयो भनेर हल्ला पिट्ने गरेको उल्लेख गरे। यो विरोधाभास भयो समेत भनेका छन्। इमान्दारपूर्वक संगठन विस्तारमा लाग्दै जनजीविकाका मुद्दासहित स्थानीय तहको भ्रष्टाचारबारे आवाज उठाउन सदस्यहरूलाई आग्रह समेत गरेका छन्। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 111औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपालको राजनीति र साहित्यमा महत्त्वपूर्ण योगदान दिएका पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 111औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी आज देशभर मनाइएको हो। नेपालमा प्रजातन्त्रको स्थापना एवं पुनः स्थापनाका लागि कठोर सङ्घर्ष गर्नुभएका कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गते जन्म भएको थियो। जहानिया राणा शासनको विरोधमा उनका पिता कृष्ण प्रसाद कोइरालाले गरिब किसानले पहिरेको कपडा राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई पार्सल गरी पठाएपछि कोइराला परिवार भारत निर्वासनमा जानु परेको थियो। भारत निर्वासनमै बीपीले भारतको स्वतन्त्रता संग्राममा भाग लिएका थिए। भारत स्वतन्त्र भएपछि नेपालमा प्रजातन्त्र स्थापनाका लागि सहज हुन्छ भन्ने सोचले उनी त्यो आन्दोलनमा सक्रिय भएका थिए। भारत निर्वासनकै क्रममा जहानीय राणा शासनको अन्त्य गर्न विक्रम सम्वत 2003मा बीपीको नेतृत्वमा नेपाली राष्ट्रिय कांग्रेस स्थापना भयो। प्रजातन्त्र स्थापना नै मुख्य लक्ष्य लिएर सुवर्ण शमशेरको नेतृत्वमा 2006 सालमा स्थापना भएको नेपाल प्रजातन्त्र कांग्रेसबीच एकता भएपछि 2007 सालको क्रान्ति सफल भएको हो। दुवै दल एकीकृत भई बनेको नेपाली कांग्रेस अहिले पनि संसदमा पहिलो दलको रूपमा रहेको छ। कांग्रेस र नेकपा एमाले मिलेको लोकतान्त्रिक प्रगतिशील गठबन्धन सरकारमा सहभागी छ। क्रान्तिको सफलतापछि मोहन शमशेरको नेतृत्वमा बनेको राणा कांग्रेस सरकारमा बीपी गृहमन्त्री बनेका थिए। 2015 सालको आम निर्वाचनमा कांग्रेसले दुई तिहाई बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बनेका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गरे। प्रधानमन्त्री कालमा उनले वीरता उन्मूलन गरी जग्गा जोत्नेको हुनुपर्छ भन्ने भूमि सुधार कार्यक्रम लागू गराएका थिए। विक्रमसम्म 2017 साल पुस 1 गते शाही नेपाली सेनाको शक्तिका भरमा जननिर्वाचित सरकार अपदस्थ गरिएपछि कोइराला लगायत नेतालाई सिंहदरबारमा बन्दी बनाइएको थियो। एक महिनापछि सेनाको सुन्दरी जल आर्सनलका प्रमुखको सरकारी निवासलाई वरिपरि पर्खालले घेरेर नेता कोइराला, संसदका प्रथम सभामुख कृष्णप्रसाद भट्टराई, नेता गणेशमान सिंह लगायत मन्त्रीलाई सुन्दरी जलबन्दी गृहमा सारियो। विक्रमसम्म 2025 सालमा स्वास्थ्य परीक्षणका लागि जेलमुक्त भएका कोइरालाले 8 वर्षसम्म भारतमा निर्वासित जीवन बिताए। भारतमा निर्वासित भएर प्रजातन्त्र पुनर्स्थापनाका पक्षमा सङ्घर्ष गर्दा राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 8वटा ज्यान मुद्दाको परवाह नगरी 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई उनी स्वदेश फर्किएका हुन्। उनले अपनाएको मेलमिलापको नीति आज पनि मुलुकको राजनीतिमा उत्तिकै सान्दर्भिक मानिन्छ। मेलमिलापको नीति लिएर नेपाल फर्किएपछि बहुदल वा सुधारिएको पञ्चायत भन्ने विकल्पमा जनमत संग्रहको वातावरण बन्यो। धाँधली गरेर बहुदललाई हराएको भनी देशव्यापी गुनासो भए पनि बीपीले निर्वाचन परिणामलाई स्वीकार गरे। क्यान्सर रोगले बीपीको विक्रमसम्म 2039 साल साउन 6 गते निधन भयो। उनले नेपाली साहित्यका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याएका छन्। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका 1.5 दर्जनभरि कृतिहरू प्रकाशित भएका छन्। कोइरालाका तीन गुम्ती, मोदी आइन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई एवं बाबु आमा र छोरा गरी 6वटा उपन्यास प्रकाशित भएका छन्। त्यसैगरी दुई कथा संग्रह श्वेत भैरवी र दोषी चस्मा हरिप्रसाद कोइरालाको सम्पादनमा विश्वेश्वर प्रसाद कोइरालाका कथा र कविता प्रकाशित छन्। वरिष्ठ अधिवक्ता गणेशराज शर्मासँगको वार्तामा आधारित आत्मवृत्तान्त सुन्दरी जलबन्दी गृहमा बस्दाको दैनिकीमा आधारित जेल जर्नल विक्रमसम्म 2033 साल पुस 16 गते राष्ट्रिय एकता र मेलमिलापको नीति लिई स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै सुन्दरी जलबन्दी गृहमा लगिएपछि लेखिएको दैनिकी फेरि सुन्दरी जलले नेपालको तत्कालीन राजनीतिक अवस्थाको यथार्थ चित्रण गरेको छ। नेपाली राजनीति र साहित्यमा रुचि राख्नेले बीपीका कृति खोजी खोजी पढ्ने गरेका छन्। बीपीका बारेमा लेखिएका कृति प्रत्येक वर्ष एउटा न एउटा प्रकाशित हुने गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले कृषि तथा वन विज्ञान विश्वविद्यालयमा परीक्षा नभएको 11 दिन भएको तथा 1400 विद्यार्थी समस्यामा परेको बताएकी छिन्। सोमबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले नेपाल कृषि प्रधान देश भएको र अबका दिनमा यान्त्रिकरणमा जाने भनिरहँदा विश्वविद्यालयमा परीक्षा पठन पाठन ठप्प भएको भन्दै आक्रोश पोखिन्। 4 वर्षमा सक्ने ब्याचलर सक्न कति वर्ष लाग्ने हो भन्दै उनले प्रश्न समेत गरेकी छिन्। यो विश्वविद्यालय पठन पाठन कम र पार्टीहरूको पार्टी प्यालेस हुन थालेको छ। एउटा प्रधानमन्त्रीको पार्टी, एउटा गृहमन्त्रीको पार्टी, दुई विद्यार्थी संगठनको लडाईँमा हुन्छन्। पढ्छु भन्ने विद्यार्थी लडाईँले पढ्न पनि पाएनन्, उनले भनेकी छिन्। उनले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइतबार हुने भनिएको दीक्षान्त समारोह रोकिएकोमा पनि प्रधानमन्त्री केपी शर्मा ओली दोषी रहेको आरोप लगाएकी छिन्। राणा शासनमा एउटा विद्यालय खोलेको भन्छन्, ओली शासनलाई इतिहासले कसरी हेर्छ भन्ने उनको आक्रोश थियो। त्यस्तै प्रतिपक्ष दल राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर साई ज्ञानेन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली भन्दा झुट बोल्ने मान्छे सायद नेपालमा कोही नभएको भन्दै आक्रोश पोखेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोहमा नगएर ओलीले झुट बोलेको आरोप लगाए। पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्मका 56 जना विद्यार्थी दीक्षान्त समारोहका लागि जुम्ला गए। डाक्टर सन्दुक रुइत जानुभयो, हामी पनि गयौँ, उनले भने। लास्टमा आउँदिन भनेर दीक्षान्त समारोह पछाडि सार भनेपछि उनले यो हुकुमी शासन हो भन्दै त्यहाँ गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असुल उपर गर्नुपर्छ भनेका छन्। प्रधानमन्त्री बिरामी भएको कुरा स्वीकार गर्न सकिने भन्दै उनले भने बिउटार भए दौडिएर जानुहुन्थ्यो होला, विश्वविद्यालय भएर जानुहुन्न। उनले काङ्ग्रेस र एमालेको भातृ संगठनलाई सम्हाल्न समेत चुनौती।
दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले उपत्यकाका नदी आसपासमा 20 मिटर जमिन छाड्नुपर्ने सर्वोच्च अदालतको निर्णय कार्यान्वयन गर्दा जनता मात्र नभई भगवान समेत पीडित हुने बताएका छन्। सोमबार उपत्यका सडक विस्तार संघर्ष समितिको ध्यानाकर्षण बुझेपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। त्यही निर्णय कार्यान्वयन गर्ने हो भने जनता मात्र पीडित हुने होइन, भगवान पनि पीडित हुने प्रधानमन्त्री ओलीको भनाइ छ। ओलीले उक्त आदेश गर्दा पशुपतिनाथदेखि गुहेश्वरी मन्दिरसम्म प्रभावित हुने बताएका छन्। पशुपतिनाथ कहाँ लाने, पशुपतिनाथ सार्ने हो भने पनि गुहेश्वरी कहाँ लाने, अङ्गपतन भएकै ठाउँ त सार्न सकिँदैन ओलीको भनाइ छ। उनले त्यस्ता धेरै ठाउँ रहेको भन्दै यी कुरामा अदालतको समेत ध्यान जाने आफूले विश्वास लिएको उल्लेख गरेका छन्। धर्म, संस्कृति र आस्थासँग जोडिएका कुरामा वैकल्पिक व्यवस्था गर्नुपर्ने भन्दै त्यो आस्था मिच्न नमिल्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतको फैसलामाथि सरकार छिट्टै पुनर्अवलोकन भ्याकेटमा जाने बताएका छन्। अदालतको फैसलाको पूर्ण पाठ आएपछि काठमाडौँ महानगरपालिकाका प्रमुख स्तरको गत साउन 24 गतेको निर्णयबाट नदी किनारबाट थप 20 मिटरसम्म संरचना नबनाउन सूचना गरिएको थियो। संघर्ष समितिले फैसला र सूचना कार्यान्वयनमा जाँदा लाखौं जनता विस्थापित हुने र सम्पत्तिको सुरक्षा नहुने भएकाले फैसलामा पुनर्अवलोकन गर्न र नगर प्रमुखको सूचना कार्यान्वयन नगर्न माग गरेको छ। सिन्धुलीको कमलामाई नगरपालिका 6 स्थित भगवती माध्यमिक विद्यालयमा अध्ययनरत एक विद्यार्थीको मृत्यु प्रकरणलाई लिएर धनुषाको जनकपुर ढल्केबर सडक खण्ड अवरुद्ध पारिएको छ। धनुषाको लक्ष्मी निया 4 का गणेश कुमार शाहका अन्दाजी 15 वर्षीय छोरा रजनीश कुमार शाहको विद्यालयमै योजनाबद्ध तरिकाले हत्या गरेको भन्दै उनका आफन्त र गाउँले आन्दोलित बनेका हुन्। उनीहरू लक्ष्मी निया 4मै पर्ने सफै स्थित जनकपुर ढल्केबर सडक अवरुद्ध पारेका हुन्। सडकमा सयौं महिला र पुरुष धरनामा बसेका छन्। उनीहरू रजनीशलाई न्याय देऊ, हत्यारालाई कारबाही गर, प्रहरी प्रशासन मुर्दाबाद जस्ता नारा लगाइरहेका छन्। सडक अवरुद्ध पारेपछि अहिले त्यहाँ ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी पुगेको छ। विद्यालयको अनुसार भदौ 2 गते कक्षा 8मा अध्ययनरत रजनीश होस्टलको कोठामा झुन्डिएको अवस्थामा भेटिएको थियो। पासो काटेर उद्धार गरी उपचारका लागि धुलिखेल अस्पताल लगेको र त्यहाँ 6 दिन पश्चात उनको मृत्यु भयो। तर मृतक विद्यार्थी रजनीशका परिवारले विद्यालयका संस्थापक, होस्टल इन्चार्ज, प्रधानाध्यापक सहितले हत्या गरेको आरोप लगाएका छन्। घटनाको छानबिन र दोषीमाथि कारबाहीका लागि उजुरी दर्ता गराउन जिल्ला प्रहरी कार्यालय सिन्धुली पुग्दा वास्ता नगरेको मृतक रजनीशका बुबा गणेश शाहले गुनासो गरे। सडकमा आन्दोलित उनले बिहान 10 बजे सिन्धुली पुगेका र डीएसपीसँग पोस्टमार्टम रिपोर्ट मागेको बताएका छन्। डीएसपीले दिन नमिल्ने बताएको उनको भनाइ छ। त्यसपछि उजुरी लिएर जाँदा उजुरी समेत दर्ता नगरेको बताइएको छ। उजुरी दर्ता गर्न नमानेपछि आफन्तहरू विरोध गर्दा प्रहरीले कुटपिट तथा दुर्व्यवहार गरेको बताएका छन्। उनले बाध्य भएर सडक जाम गर्नु परेको भन्दै न्याय दिनुपर्ने माग गरे।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।